बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। पाहुनाले आयोजकको लागि दुआ गर्नु। आयो घरमा खाना खायो, जे पनि पायो, अतिथि सत्कार जुन हुनुपर्छ सक्दो आयोजकले गर्यो, अनि जाँदाखेरि खाइसकेपछि चाहिँ यसको लागि आयोजकको लागि पाहुनाले दुआ दिनुपर्छ, दुआ पनि गर्नुपर्छ, खाएर मात्रै गए हुँदैन। र यस विषयमा चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस जुन अनस रजियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम साद बिन उबादा रजियल्लाहु अन्हु कहाँ आउनुभयो। फजा बिखुब्जिन व ज़ैत। त साद बिन उबादा रजियल्लाहु ताला अन्हुले नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि चाहिँ तेल, खाने तेल र रोटी पेश गर्नुभयो खानाको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमको लागि। फअकल, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले खानुभयो। सुम्मा काल नबी सल्लल्लाहु अलैहि वसल्लम, त्यसपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो दुआ दिनुभयो, उहाँको लागि दुआ गर्नुभयो। अफ्तरा इन्दकुमुस साइमुन व अकला तआमुकुम अल अबरार व सल्लत अलैकुमुल मलाइका। आदरणीय दर्शकवृन्द, यो सुनन अबी दाऊदको हदिस हो। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो दुआ उहाँलाई दिनुभयो। भन्नाले यो चाहिँ स्पष्ट हुन्छ कि मात्र खाएर गइहाल्नु हुँदैन, बरु खाएर त्यसपछि उसको लागि दुआ पनि गर्नुपर्छ, बिन चाहिँ अल्लाह अझै देऊन्, उहाँको लागि सलामती होस् भन्ने खालको। र यो दुवाहरू यदि कण्ठ छ भने यस्ता दुवाहरू जुन नबीबाट प्रमाणित छ त्यस्तै दुवा गर्नु झन् उत्तम हो। अर्को हदिसमा आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ यो दुवा पनि गर्नुभएको छ, अल्लाहुम्मा अतइम मन अतअमनी वस्क़ि मन अस्कानी। वा यो दुवा पनि गर्नु चाहिँ मिल्छ जुन हदिसमा प्रमाणित छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जुन गर्नुभएको छ, अल्लाहुम्मा गफिर लहुम वरहमहुम वबारिक लहुम फीमा रज़क्तहुम। यस्ता दुवाहरू दिनुपर्छ। यो चाहिँ एउटा अतिथिको हक, चाहिँ आयोजकको हक हो अतिथिमाथि, जुन पाहुनामाथि, पाहुना आएर खाएर गयो, निमन्त्रणा पायो, आयो खायो र खाएपछि उसले यसको लागि पनि दुआ गर्नुपर्छ। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई यी शिष्टाचारहरूको पालना गर्ने र विशेष रूपले जुन आयोजक छ जसले निमन्त्रणा निम्तो दिन्छ, चाहे वलिमाको होस् वा अकीकाको होस्, जेसुकै होस्, विवाह भोज होस् वा चाहिँ बच्चा जन्मेपछि अकीका जुन गरिन्छ इस्लाममा, अकीकाको भोज होस्, खाएर दुआ गर्नुपर्छ। अल्लाह हामी सबैले यसको साहस तौफिक देऊन् र यस शिष्टाचारको पालना गर्ने तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम।